नेपालमा दक्षिण एसियाकै ठूलो विमानस्थल बन्ने भएको छ। आज हामी निकै अगाडिदेखि चासो तथा चर्चामा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा चर्चा गर्नेछौँ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ गुरु योजना तयार भएको छ। नेपाल उड्डयन प्राधिकरणले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल 5 चरणमा निर्माण गर्ने गरी 50 वर्षको गुरु योजना तयार पारेको छ। 4वटा धावन मार्ग, 10,000 वर्ग फिटको टर्मिनल भवन, वार्षिक 15 करोड यात्रु ह्यान्डलिङ क्षमताको बनाइने लक्ष्य राखिएको छ। पहिलो चरणमा 4500 मिटर लामो र 60 मिटर चौडाइको धावन मार्ग प्रस्ताव गरिएको निजगढ विमानस्थल सरकार आफैले बनाउने गरी गुरुयोजना तयार पारेको छ। नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएअनुसार निजगढमा पहिलो चरणमै विश्वका ठूला प्यासेन्जर तथा कार्गो विमान अवतरण हुने गरी योजना तयार भएको छ। यो विमानस्थल निर्माण गर्न 5 खर्ब 28 अर्ब 70 करोड लागत लाग्नेछ। यदि यो विमानस्थल निर्माण भएमा यो दक्षिण एसियाकै सबैभन्दा ठूलो र भूमि क्षेत्रको हिसाबले विश्वको चौथो ठूलो विमानस्थल हुनेछ।